आइए थोड़ा, हम भी घुमाएंगे आपको। हाइट तो देखा है तुमसे और कम तो हाइट नहीं
अझै उपचरण बरलाई, हाम्रा राजमिस्त्रीलाई हाम्रा लालदोज भाइबाट। गते माङ्हिम निर्माण समिति गङ्गा लखी खाम्पुङ।
पाउनुभयो भने कोही साम्बाहरू छ भने तपाईँहरूले लगाउँदा हुन्छ, तर यसमा चाहिँ बिल्कुल हुँदैन, किनभने तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो।
साथै PS Muringla deputy director. साथै PS Muringla deputy director. एउटा हामी सङ्गठनको नाताले आज आसाम लगायत सिक्किम, डुवर्स, आज तिनै ठाउँको।
मनमा सम्झिनुहोस् है, तपाईँहरूले युमालाई सम्झिनुहोस्। आसामबाट आउनुभएको आसामबाले चाहिँ हामीले जुन युमालाई चाहिँ हामीले तपाईँको नाममा हामी उहाँ स्थापना दिँदैछौँ र हामीले सफल हुौँ, हामीलाई कोही बाधा आइन 24 तारिक यहाँले संसारबारे यहाँ आसामनो अनि
हजुर, यहाँले लुक्सान सिक्किमबाट लुक्सान आइपुग्नु भएको छ र हजुर लिम्बू अखिल भारतीय लिम्बू महासङ्घको अध्यक्ष पनि हुन्छ र यहाँबाट आसाम राज्यबाट पनि एउटा लिम्बूको टोली यहाँ माङहिम एउटा बनाउनेको तयारीको निम्ति यहाँ आउनु भएको छ। र आज हामीले यहाँ के देखिरहेको छौँ भने एउटा तिनवटा राज्यको लिम्बू सम्प्रदायको मानिसहरू यहाँ भेला भएको छ। के उद्देश्य लिएर?
उद्देश्य एकदमै, उद्देश्य कुनै त्यत्रो ठुलो उद्देश्य छैन, साधारण छ उद्देश्य। उद्देश्य आफ्नै एउटा घर परिवारको भेटघाट जस्तोको उद्देश्य हो। जस्तो हिजो हामी कालिम्पोङ भएर आएको हो। कालिम्पोङमा पनि एउटा यस्तै सभा थियो। त्यो सभामा सहभागिता जनाइवरिकन हामी यहाँ लुक्सान आएको र लुक्सानमा चाहिँ विशेष आएको कारण चाहिँ यो आसामको तपाईँको तेजपुर जिल्ला अन्तर्गत गङ्गापुर भन्ने जग्गामा हाम्रो लिम्बूको एउटा माङहिम बनिँदैछ। त्यो माङहिम कमिटीका साथीहरू यहाँ अब लुक्सानमा जुन माङहिम बनिएको छ त्यसको प्रारूप हेर्नको लागि अनि त्योभित्र अरू के के रहस्यहरू छ त्यो सबै जानकारी लिनको लागि उहाँहरू पनि आउनुहुने एउटा कुरा थियो, सल्लाह थियो। र त्यसले गर्दाखेरि उहाँहरूसँग भेटघाट गरेर अनि यही माङहिम विषयमा उहाँहरूलाई कतिवटा चाहिएको जानकारीहरू दिनलाई पनि हामी कालिम्पोङबाट सोझो सिक्किम नफर्केर हामी यता लुक्सान झरेका हौँ। र अहिले यहाँले मलाई जुन प्रश्न गर्नुहुँदैछ, यति बेला भर्खरै हामीले त्यो लुक्सानको माङहिम परिसरमा पुगेर माङहिमभित्र युमाको पूजा गरेर अनि माङहिमको निर्माण विषयमा आसामका हाम्रो इष्टमित्रहरूलाई जानकारी दिएर हामी भर्खरै यहाँ बाहिर निक्लेका छौँ।
सर, यो माङहिम
माङहिमभित्र हाम्रो जुन त्यो पण्डाल हुन्छ, अङ्ग्रेजीमा त्यसलाई अल्टार भन्छ, हामी लिम्बूमा त्यसलाई साङभे भन्छौँ। त्यो नै अब हाम्रो युमाको प्रतिरूप हो। र त्यो साङभे अथवा अल्टार चाहिँ कुन प्रकारको हुनुपर्छ, कसरी बनिनुपर्छ, त्यो विषयमा उहाँहरूलाई जानकारी दिनुपर्ने थियो, हामीले दियौँ। र साथै त्यो अल्टारको पूजा गरिसकेपछि त्यो अल्टारको अथवा साङभेको वरिपरि घुम्दाखेरि कुन दिशाबाट घुम्नुपर्छ अनि त्यो दिशाबाट घुम्नुको अर्थ के छ भनेर त्यो पनि हामीले उहाँहरूलाई सम्झायौँ। हामी लिम्बू चाहिँ प्रकृति पूजक भएकोले गर्दाखेरि प्रकृतिमा जे जे छ त्यसैलाई नै हामीले पूजा गर्ने, जस्तो खोला, नाला, घाम, जुन, पहाड, पर्वत, ढुङ्गा, माटो पूजा गर्ने हामी जाति भएकोले गर्दाखेरि र प्रकृतिमा पृथ्वी कता कुन दिशाबाट घुम्छ, कसरी घुम्छ, त्यही प्रकारले नै हामी त्यो अल्टार अथवा साङ्भेको वरिपरि घुम्नुपर्छ भन्ने जानकारी उहाँहरूलाई हामीले दियौँ। अनि
सर, पश्चिम बङ्गाल राज्यको नै यो प्रथम माङ्हिम भन्न मिल्छ लुक्सानको माङ्हिमलाई?
बनिसकेको चाहिँ यो प्रथम हो, बनिसकेको चाहिँ प्रथम हो।
हजुर,
उसो त बनिन थालेको चाहिँ अरूतिर पनि छ, जस्तो यहीँ सिलगढीको एउटा छोटा फाप्री भन्ने जग्गामा बनिएको छ, तर त्यो अधुरो छ। त्यो अधुरो रहेकोले गर्दाखेरि त्यो पहिलो हो भन्न मिलेन।
लगभग यही एउटा सुरुवात भन्न मिल्छ।
र यही नै पश्चिम बङ्गालमा चाहिँ यो लुक्सानमा जुन माङहिम बनियो त्यही नै पहिलो भन्न सकिन्छ।
तपाईँहरूको के सहयोग रहन्छ सिक्किमबाट उहाँहरूलाई आसाममा जुन अब माङ्हिम बनिँदैछ?
हाम्रो सहयोग भनेको मुख्य रूपमा नैतिक सहयोग रहन्छ। नैतिक सहयोग, अब नैतिक सहयोग नै मेरो ख्यालमा, मेरो बुझाइमा नैतिक सहयोग नै सबभन्दा ठुलो सहयोग हो। आर्थिक सहयोग र अरू शारीरिक सहयोगहरू त बादमा आउँछ, सर्वप्रथम त नैतिक सहयोग आउँछ र उहाँहरूप्रति हाम्रो नैतिक सहयोग नै छ।
धन्यवाद। हजुरको के नाम?
मेरो कमल लिम्बू।
तपाईँ को हुनुहुन्छ?
म असम लिम्बू महासभाको केन्द्रीय समितिको सल्लाहकार हुँ।
आज यहाँ लुक्सानमा के उद्देश्य लिएर आउनु भएको छ?
हामी यहाँ लुक्सानमा हाम्रो लिम्बूहरूको जो माङहिम छ, त्यो माङहिम चाहिँ को जो डिजाइन छ, त्यसको जो लुक्स छ, त्यो चिजहरू सर्वे गर्नु आएको हो।
हजुर हजुर,
यो हेर्नुलाई उहाँ हामी पनि गङ्गापुर भन्ने ठाउँमा एउटा हाम्रो लिम्बूहरूको माङहिम बनाउनु तयारी गर्दैछौँ।
अच्छा
अलरेडी हामीले त्यहाँनिर स्थापना खुट्टीहरूको त्यो हामीले खुट्टीहरू हामीले अलरेडी उगरिसक्यौँ र अब त्यसको माथिको ढाँचा बनाउनुको लागि हामी यहाँ आँखाले हेरेर अब आफ्ना उसले फिजिकल एउटा भेरिफिकेसन, सरी भेरिफिकेसन होइन, यसलाई फिजिकली हेरेर हामी उहाँको यही रूपमा एउटा माङहिम बनाउन हाम्रो एउटा प्लान छ र हामी त्यसले गर्दा नै यहाँनिर आएको।
अच्छा, उदय प्लान छ। यो तपाईँहरूसँग के इन्जिनियर पनि आउनु भएको छ?
हजुर, हामीसँग इन्जिनियर पनि आउनुभएको छ, जुन त्यो माङहिम बनाउने इन्जिनियर, उहाँको नाम ध्रुव नाथ हो र उहाँ पनि हामीसँग आउँछ।
अच्छा, हजुर, अच्छा। के बजेटमा तपाईँहरू त्यहाँ तयारी गर्ने सोच्नु भएको छ?
हाम्रो अहिले यसको बजेट त प्राइमेरी हाम्रो त्यहाँनिर बजेट 20 देखि हामी 30 लाखको धरेको छौँ।
के त
अब हामीले त बाद बाँकी अब अझै अपुग भयो भने हामी हाम्रो जति पनि लिम्बू समुदायहरू छन् वा हाम्रो लिम्बू माङहिमलाई जसले अब आस्थामा राख्छ, हामी उहाँदेखि डोनेसन मागेर भए पनि यो एउटा माङहिम चाहिँ हामी त्यहाँनिर स्थापना गर्ने भनेर हामी ठिक गरेको छौँ।
तपाईँको वर्तमान सरकारमा लिम्बू सम्प्रदायबाट एकजना एमएलए हुनुहुन्छ गणेश लिम्बू, उहाँको के कन्ट्रिब्युसन छ, के सहयोग छ अहिले योमा?
हजुर, उहाँले चाहिँ सरकारदेखि यो माङहिम बनाउनुको लागि र लिम्बू कल्चरल हल, कम्युनिटी हल भनेर चाहिँ एउटा फन्ड उहाँले पक्रिदिनु भएको छ, सिएम फन्ड भनेर बा उहाँले निकालिदिनु भएको छ अब त्यो फन्ड चाहिँ। अब
आज यहाँ लुक्सानमा आउनु भएको छ, यहाँको लिम्बू सम्प्रदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी सारा भारतमा बसेको लिम्बूहरू सिक्किम, दार्जिलिङ र आसाम, मेघालय, अरुणाचल जहाँ जहाँ पनि छ, हामी जति पनि लिम्बूहरू छौँ सबैले ताकि भविष्यमा यही लोकसाममै भएको खालको लिम्बूहरूको माङहिम चाहिँ स्थापना गर्नु सकौँ र हाम्रो जो एउटा युनिक जो धर्म एउटा विश्वास छ, जुन धर्मलाई हामीले आजसम्म सारा लिम्बूलाई अरूदेखि अलग्गै एउटा पहिचान, एउटा मौलिकता दिएको छ, त्यो मौलिकतालाई हामी जाते सदैवको लागि, सदा दिनको लागि राख्नु सकौँ, त्यसलाई बचाउन सकौँ, त्यही हाम्रो सबसे ठुलो प्रयास छ।
Thank you, धन्यवाद।